बेघरबार भए। राजवंशीहरू झापामा हेर्नुभयो भने तपाईँले प्रश्न देख्नुहुन्छ, होइन, गणगाईहरू देख्नुहुन्छ। यो कोच सभ्यताको ठाउँ थियो यो, यहाँदेखि भारतसम्म। यिनीहरू सबैलाई बर्बाद केले गर्यो त भन्यो भने राजमार्गले गर्यो। हेर्नुहोस् है, राजमार्गको कथा कस्तो छ नेपालमा, कि नेपालको विकास भने कस्तो हुन्छ भने पानीको पाइप कताबाट जान्छ भन्यो भने प्रधान पञ्चको घरतिरबाट जान्थ्यो, होइन? प्रधान पञ्चको घर जहाँ छ पानीको पाइप त्यताबाट जान्थ्यो। बाटो खन्ने कुरामा त तपाईँहरू बुझिहाल्नुहुन्छ, अहिले पनि राजनीति त्यही नै छ, होइन? यो नगरपालिकामा के छ मलाई थाहा छैन, होइन? भर्खर भर्खर नयाँ परिवर्तन आएपछि बनेको, अब के के गर्दै हुनुहुन्छ होला तपाईँहरू त मलाई थाहा छैन। तर नगरपालिकामा बाटो कताबाट जान्छ भन्यो भने मेयरको जग्गा कहाँनिर धेरै छ। नेपालको विकासको राजनीति यो हो, होइन? मेयरको जग्गा कहाँनिर धेरै छ, किन जग्गाको भाउ बढाउनु पर्ने छ, होइन? यो त राजनीति हो नि, होइन? यो त राजनीति हो, सांसदले गर्ने पनि त्यही हो। भनेपछि त्यसै गरी अनि यो राजमार्ग पनि त्यही सिद्धान्त अन्तर्गत बनेको हो कि आफ्ना पहाडियाहरूलाई कहाँनिर सुरक्षित हुन्छ, होइन? भने मधेसी जनताको जीवन जो तहस नहस हुन पुग्यो, अर्को कसरी तहस नहस हुन पुग्यो त भन्दाखेरि पञ्चायतले केही सिद्धान्तहरू जन्मायो, जस्तो कि उसले हिमालभन्दा मुनि अथवा महाभारत पर्वत पढ्नु भएको छ नि तपाईँहरूले, महाभारतदेखि सूर्यसम्मका मान्छेहरूलाई चाहिँ आफ्नो ठान्ने, त्यहाँभन्दा तल र माथिका मान्छेलाई चाहिँ वास्ता नगर्ने नीति लियो। त्यसले के गर्यो भने डाँफेलाई राष्ट्रिय चरा भन्यो। डाँफे हिमालमा बस्छ भन्छ, होइन त्यो कुरा बेकार कुरा हो। डाँफे हिमालमा बस्ने होइन, डाँफे चिमाल फुल्ने लेकभन्दा मुनि बस्छ। चिमाल भनेको एउटा फुल हुन्छ, जसलाई गुराँस पनि भन्छन्, जो रातो फुल्छ र सेतो भएर झर्छ, जसलाई चिमाल फुल भनिन्छ। चिमाल फुल्ने लेकभन्दा माथि चाहिँ हिमाली क्षेत्र हुन्छ, चिमाल फुल्ने लेकभन्दा तल चाहिँ पहाडी क्षेत्र हुन्छ। अब फुल कुन राम्रो भन्यो भने लाली गुराँस, किनकि त्यो पहाडमा फुल्छ, होइन? पहाडमा फुल्ने सबै चिज राम्रो हुन थाल्यो। रङ कस्तो राम्रो भन्यो भने गहुँ गोरो राम्रो, होइन? एकदम हिमालमा जस्तो जस्तै एकदम सेतो पनि नराम्रो, तराईको पनि नराम्रो, भनेपछि पहाडमा पृथ्वीनारायण शाहका फलकहरू के जस्तो रङका छन् त्यस्तो राम्रो। नाक कस्तो राम्रो, पृथ्वीनारायण शाहको फलकको जस्तो राम्रो, चुच्चो नाक राम्रो, होइन? कुच्चो थेप्चो नाक नराम्रो। हुँदा हुँदा त भनाइ नै यस्तो बन्यो कि खुसी भयो भने घिरौँला जत्रो नाक भए भन्ने क्या, कत्रो लामो चाहियो अब, घिरौँला जत्रो भने त धेरै ठुलो भयो नि त्यो त। मतलब त्यस्तो भाव बन्दै गयो। र प्रत्येक चिज चाहिँ पहाडियाहरूको आधारमा सोच्ने। र अब महिला कस्तो बनाउने भने सीता जस्तो बनाउने, सीता जस्तो महिला। सीता भने कस्तो भने अब धनुकाँड हानेर जसले रावणसँग हान्यो त्योसँग बिहा गर्नुपर्ने, होइन? प्रेम विवाह गरेर केटा खोज्न नहुने भनौँ न एक प्रकारले, बाउले जहाँ जाऊ भने त्यहाँ जानुपर्ने, अनि त्यहाँबाट रावणले उता लाने, अनि फर्केर आफैले जितेर ल्याउँदाखेरि फेरि तँलाई त गडबड भइस होला, तँ अपवित्र भइस होला भनेर परीक्षा लिने, अनि परीक्षामा पास हुन तयार हुने, फेरि पनि रामले नस्वीकारेपछि लड्नुको सट्टा, विरोध गर्नुको सट्टा, होइन, भौतारेर वनवासतिर हिँड्ने अथवा पाताल भासिन खोज्ने। भनेपछि पितृसत्ता अथवा पुरुषको सत्तालाई जस्ताको तस्तै मान्ने, पुरुषले जस्तो चाहन्छ त्यस्तै मान्ने पात्र हो सीता भनेको। भगवान् भने पनि त्यसै भन्नु न, कुरा त उहिले हो नि। भगवान् त के छ र, अहिले हामी सबै मिलेर एकजना पूजा गर्न थाल्यो भने तपाईँ एकजना भगवान् भइहाल्छ नि, केही गाह्रो कुरा छैन। भगवान् बनाउनु त सजिलो छ नि, होइन? बाटोमा चाहिँ धेरै मान्छेले दिसा पिसाब गरिदियो भने त्यहाँ ल्याएर एउटा ढुङ्गो राखिदिएपछि अबिर अलिकति छर्केपछि पिसाब फेर्न बन्द हुन्छ त्यहाँ। भगवान् त तुरुन्तै बनाउन सकिहालिन्छ, केही गाह्रो कुरा छैन। अब त्यस्तो सीता चाहिँ को भयो त भन्दाखेरि महिलाहरूको निम्ति प्रेरणाको स्रोत भनेर ल्यायो। त्यो भनेको के त भने रुख चढेर चाहिँ काम गर्ने लिम्बू महिला त अब तगडा भइन, अब त लोग्नेलाई नमस्कार गर्ने, बिहान उठ्ने बित्तिकै सासु ससुराको खुट्टा ढोग्ने, होइन? त्यति बेला कोपारा भन्ने पाइन्थ्यो टोयलेट नहुँदाखेरि, त्यो कोपारा फाल्ने, होइन? अनि लुगासुगा धुने, भान्सामा बस्ने, होइन? बच्चा पाउने, बच्चा स्याहार्ने, अनि त्यहाँबाट अलिक आफूमाथि सौता हाल्छ लोग्नेले, रोएर गोठमा बस्ने, त्यस्तो महिला चाहिँ महान भयो अब, होइन? रुखमा चढेर चाहिँ हाँगा छिचोल्दै अनि बाख्रा चराएर हिँड्ने वा चाहिँ लोग्नेसँग चाहिँ खुर्पा लिएर लड्न खोज्ने जनजाति महिलाहरू चाहिँ खत्तम भए अब।
यस्तो बनाउँदै लगियो। र तपाईँले सिनेमाहरू हेर्नुभयो भने पनि पहिला पहिलाको सिनेमामा के हुन्थ्यो भने सबभन्दा पहिले हिमाल देखाउँथ्यो क्या, हिमालबाट सुरु हुन्छ हाम्रो कथा भन्थ्यो। तर त्यो हिमालमा बस्नेहरूले खिचेकै होइन। अहिलेसम्म तपाईँले हिमालको बारेमा कविता लेख्ने जति मान्छे छन् त्यसमध्ये अधिकांश हिमालमा पुगेकै छैन। ती सबैले चिमाल फुल्ने लेकबाट हिमाल हेरे अनि क्या राम्रो देखे। हिमाल जति हेर्न राम्रो छ त्यो भोग्न त साह्रै गाह्रो छ नि। पहाडलाई हेरेर यसो सेल्फी खिच्न पनि सजिलो छ, पहाडमा जीवन बिताउन त गाह्रो छ नि। अनि सबै कविले के लेख्ने त, पञ्चायती कविले कस्तो लेख्न सिकायो भने मेरो गाउँ शीतल हावा, मेरो गाउँ कति प्यारो कति प्यारो। साँच्चै हो त, गाउँ चाहिँ महिला र दलितहरूको निम्ति नर्क हो। गाउँ भनेको महिला र दलितहरूको निम्ति नर्क हो, त्यहाँभन्दा ठुलो नर्क नै छैन। गाउँका महिलाहरू एक गाग्रो पानी लिनु पर्यो भने दिन बिताउनुपर्छ गाउँमा। गाउँका दलितहरू बाली प्रथा अन्तर्गत जिन्दगी नर्कमा बस्नुपर्छ। त्यस्तो गाउँलाई कविले लेखिदिने के कति सुन्दर, मान्छेका मन कति निश्चल गाउँले के को निश्चल, बिहानदेखि बेलुकासम्म चाहिँ महिलालाई दलाउने चाहिँ नि मान्छेको मन निश्चल त्यो गाउँको होइन। त्यो त पञ्चायतले बनाएको एउटा अवधारणा थियो। त्यसले सिकाउँदै लग्यो, सिकाउँदै लग्यो र सिकाउँदै लाँदाखेरि जनजातिलाई समेत के लाग्न थाल्यो त भने आफ्नो नाकभन्दा त चुच्चै नाक राम्रो हो क्यारे भन्ने लाग्न थाल्यो। अब हेर्नुहोस् हाम्रो इतिहासको कथा कस्तो छ भन्दाखेरि रेडियो नेपाल जन्मिएपछि नेपालको रैथाने सङ्गीत मर्न थाल्यो। रैथाने भनेको हाम्रो पहिलादेखि रहेको सङ्गीत। रेडियो नेपालले कहिले कहिले चाहिँ लिम्बूको पालम गायो त? गाएन। कहिले छेत्री बाहुनको बालन गायो त रेडियो नेपालले? बालन बचाउनुपर्छ भनेर रेडियो नेपालले कार्यक्रम बनायो त? बनाएन। त्यसले मोहम्मद रफीको गीत बजायो, किशोर कुमारको गीत बजायो, अनि राजा महाराजाले लेखेको गीत बजाएर अनि झरेको पात झैँ गयो उदास मेरो जिन्दगी भनेर नारायण गोपाललाई गीत गाउनु भयो। अब जो युवा लड्नु पर्नेछ, बन्नु पर्नेछ, पढ्नु पर्नेछ, त्यसलाई के भन्न सिकायो त भने झरेको पात झैँ भयो जिन्दगी भनेर सिकाएको सिकाएकै हो। यो सामान्य कुरा छैन। यो नारायण गोपालको स्वर चाहिँ मिठो थियो, तर उनले अधिकांश गाएका गीत चाहिँ गलत। स्वर मिठो हुनु र गीत ठिक हुनु एउटै कुरा होइन नि। उनको स्वर मिठो थियो, मदन भण्डारीले भन्ने बित्तिकै नारायण गोपाल महान थिए त? होइन नि त्यो त। नारायण गोपालको स्वर मिठो मध्येको स्वर थियो, तर उनले गाएका अधिकांश गीत चाहिँ गलत थिए। एक्लै तिमी नआऊ म मातिएको बेला भन्ने गीत ठिक हो त? ठिक हो त्यो? मातिएको बेलामा महिलाहरू उसको नजिक आउनै नहुने को हो त्यो? राक्षस हो त्यो? होइन, त्यो त होइन नि, त्यो त होइन नि। भनेपछि उनको भने यसरी ल्याइयो र एउटा अनि मान्छेहरूलाई एउटा अब मान्छेलाई युवाहरूलाई चाहिँ हाम्रो देश सबभन्दा महान भन्ने देखाउनु पर्यो। अब नभए पनि त देखाउनु पर्यो नि। त्यसपछि उनीहरूले एउटा नयाँ नयाँ गीतहरू बनाउन थाले। एउटा अवधारणा आयो, सुन्दर शान्त विशाल। विशाल हो त नेपाल? त्यो त होइन नि। विशाल दुईटा देशको बिचमा बसिया छ होइन, 1 लाख चान्चुन वर्ग किलोमिटरमा बसिएको छ। अनि विशाल भन्ने अवधारणा आयो र युवाहरूलाई लाग्न थाल्यो कि हामी त विशाल रहेछौँ। अनि एउटा गीत सुनाउँछु म तपाईँलाई, हामीले हिमाल उठायौँ एसियाको माझमा भन्ने गीत गाइयो। हामीले उठायो हो हिमाल, त्यो प्राकृतिक रूपमा उठायो नि। प्राकृतिक रूपमा उठायो हिमाललाई हामीले हिमाल उठायौँ भनेर एउटा यस्तो ठुलो भ्रम, एउटा यस्तो ठुलो चाहिँ बच्चालाई हुन्छ नि, ओहो तिमी त बलियो छौ बलियो छौ भनेर लड्दा पनि रुँदैन नि बच्चा। त्यो बलियो भएर चाहिँ त्यो उठ्या त होइन, त्यो त त्यस्तै हो नि, त्यो त जस्तो हो त्यस्तै हो। तर बाबाआमाले के गर्छ भने रोला भनेर ओहो लडे है बलियो छ बलियो छ बलियो छ भनेर हो रहेछ क्यारे भन्छ नि उसलाई। भने जस्तै नेपालीहरूलाई बेवकुफ बनाएर, युवाहरूलाई बेवकुफ बनाएर पञ्चायतले एउटा न्यारेसन तयार पार्यो, एउटा सोच्ने तरिका तयार पार्यो। त्यो तयार पारिसकेपछि त्यसभित्र शासन गर्ने अवधारणा अगाडि आयो। र अब यो एउटा समाजको इतिहास भयो। अब म तपाईँलाई अर्थतन्त्रको इतिहास भन्छु अलिक थोरै।
धेरै जसो विद्यार्थी साथीहरू, धेरै जसो मानिसहरूलाई अर्थतन्त्रको कुरा धेरै मतलब हुँदैन, तर नभइकन नहुने फेरि अर्थतन्त्रै हो। अर्थतन्त्र भने सिधै बुझ्नु त पैसा भनेर बुझ्नु सकिन्छ, सामान्य कुरा। पैसा कसरी कमाउने, कमाएर मात्रै भएन, फेरि पैसा कसरी जोगाउने। नेपाली समाजको सबभन्दा ठुलो समस्या यही हो। धेरै विद्वानहरूले के भन्छन् भने नेपालीहरू बेरोजगार भए भन्छन्। नेपाली बेरोजगार हुँदै होइन, कसले भने? नेपालमा 55 लाख परिवार छ, परिवारको सङ्ख्या। नेपालको मान्छे जागिरे कति छन् भन्नु त? 50 लाखभन्दा बढी त भारत बाहेकको देशमा गएका छन्। भारतमा 30, 40, 50 लाख मान्छे नेपाली काम गरिरहेका छन्, कोही दरबान छन्, कोही के गरिरहेका छन्, कोही त पैसा त खाइरहेछन्। नेपालभित्र 5-7 लाख जागिर त पाइरहेका छन्। भनेपछि कति मान्छेले जागिर खान्छ? भनेपछि मोटामोटी नेपालका 1 करोडभन्दा बढी मान्छेले त मासिक तलब बुझिरहेछ। अनि यो बेरोजगारीहरूको देश हो त? होइन। नेपालभित्र चाहिँ रोजगारी छैन, त्यो चाहिँ सत्य। नेपालभित्र चाहिँ रोजगारी छैन, तर नेपालीहरू बेरोजगार छन् भन्ने कुरा चाहिँ सत्य हो। मिल्दैन, तर्कै मिल्दैन। जुन देशको 3 करोड मध्ये 1 करोड मान्छे मासिक तलब खाइरहेछ, त्यो देशका मान्छेहरू बेरोजगार कसरी भए? तर समस्या के भयो भने हाम्रो देशभित्र चाहिँ भएन। अब यो हाम्रो देशभित्र भएन भन्ने कुराको इतिहास हामीले एकचोटि खोज्नुपर्ने हुन्छ। तपाईँहरूले सुन्नै पर्ने इतिहास चाहिँ 5 मिनटमा यसो छ। हाम्रो देशभित्रै काम किन भएन? हाम्रो देशभित्र नै काम किन भएन? यो चाहिँ हाम्रो मुख्य सरोकारको विषय भयो। किनकि तपाईँहरूको विद्यार्थी साथीहरूको विचार हुन्छ नि, म चाहिँ मास्टर्स गरौँला वा ब्याचलर गरौँला, अनि त्यहाँबाट यसो चाहिँ डिग्री भरौँला होइन, वा चाहिँ बेल्जियमतिर हुन्छ कि वा अस्ट्रेलिया पो पाइन्छ कि भन्ने मनमा धेरै खेल्ने गरिरहेको छ। त्यो किन भएको त भने यहाँ काम नभएर हो। सरल कुरा छ। यसको इतिहास के हो? यसको इतिहास के हो भने जङ्गबहादुर राणा जब बेलायत गए त्यसपछि उनले बेलायतीहरूलाई चाहिँ वचन दिएर आए मोटामोटी कि अब हामी तिमीहरूको निर्देशनमा चल्छौँ, हाम्रो शासन चाहिँ यहाँ टिक्न पर्यो। तर बेलायत भनेको त्यति बेलाको संसारको सबभन्दा ठुलो साम्राज्य थियो। अफ्रिकादेखि अब ल्याटिन अमेरिकासम्म उसको साम्राज्य थियो, भारत सिँगैमा साम्राज्य थियो उसको। भनेपछि तिमीहरूले हामीलाई समर्थन गर्न पर्यो, हामी बेलायतको पक्षमा जे पनि गर्न तयार भनेर आइसकेपछि र त्यसपछि चन्द्र शमशेर गएर पनि आफ्नो सत्तालाई मजबुत पार्न बेलायतीहरूसँग त्यस प्रकारको गुलामीको यात्रा सुरु गरेपछि नेपालको आफ्नो अर्थतन्त्र बिस्तारै कमजोर हुन थाल्यो। कसरी कमजोर हुन थाल्यो भने त्यति बेलासम्म नेपाललाई चाहिने फलाम र तामा नेपालकै खानीहरूबाट निकालिन्थ्यो, नेपालमै। र त्यो फलाम र तामा निकाल्ने काम मगर र दलितहरूले गर्थे। फलाम निकाल्ने र त्यसलाई खानीबाट फलाम निकालेर त्यसलाई प्रशोधन गरेर ज्यावल बनाउन लायक बनाउने काम चाहिँ कामीहरूले गर्थे। तिनीहरूलाई आग्री पद दिइन्थ्यो। अहिले पनि कामीभित्र आग्री भन्ने थर हुन्छ। त्यो त्यति बेलाका वैज्ञानिकहरू, त्यति बेलाका प्राविधिकहरू हुन्, तिनीहरू खानीबाट फलाम निकाल्नेहरू। तामा खानीबाट तामा निकाल्नेहरू चाहिँ अधिकांश काम मगरहरूले गर्थे। र नेपाललाई चाहिने जति पनि औजार, जति पनि ज्यावल, जति पनि भाँडाकुँडा छ तामा र फलामका बनाइन्थ्यो। ढिँडो ओढाल्नु पर्यो भने तामाको वा फलामको कराई इत्यादि इत्यादि, त्यो नेपालमै बन्थ्यो। नेपालमै बन्थ्यो भनेको मतलब किन के हो त भने त्यो फलाम र तामा किन्नका निम्ति हामीले अरूलाई पैसा दिन पर्दैन थियो, हाम्रो पैसा त बच्यो नि। किन फलाम यस्तो चिज हो, फलाम भएन भने उब्जनी हुँदैन। प्रत्येकको खेतमा प्रत्येकको बारीमा फलामको औजार बिना त हुँदैन थियो। तर त्यो फलाम हामीसँग थियो, अहिले पनि छ, लुकिरहेछ। काहीँ फलाम खानी भन्ने गाउँै छ, काहीँ गाउँै छ होइन, त्यो निकालिएको छैन। तर भइदियो के त भने बेलायतसँग चन्द्र शमशेरहरू गुलामी गरेर फर्किसकेपछि उनीहरूले क्रमशः नेपालको खानीहरू बन्द गर्न थाले। अब तामा र फलाम खानी बन्द गरेपछि भयो के त भन्दाखेरि सम्पूर्ण रूपमा हाम्रो औजार जति हामीले फलाम र तामा जति भारतबाट किन्नुपर्ने भयो। अब हाम्रो पैसा अब जान थाल्यो। बुझ्नुहुन्छ? युवा साथीहरूले बुझ्नु पर्यो, ठुला साथीहरूलाई त थाहा छ, सबैलाई थाहा छ होइन।
गयो पैसा सबै फलाम उताबाट किन्नु। अब भारतमा बेलायतीहरूको शासन थियो, बेलायतीहरूले फलाम र तामा हामीलाई अब बेच्न थाले, अहिले त अब स्टिल बेच्न थाले इत्यादि कुरा भइहाल्यो। हामी त्यहाँबाट सुरु भयो हाम्रो गडबडी। त्यसपछि बेलायतीहरूलाई चुरोट बेच्नु परेको थियो हामीलाई। चुरोट, अब चुरोट बेच्नका निम्ति त नेपालीहरूले के प्रयोग गर्थे त्यति बेलासम्म भन्दाखेरि तमाखु र गाँजा प्रयोग गर्थे। गाँजा खेती भनेको नेपाली समाजको चाहिँ एउटा निकै ठुलो औषधिको खेती थियो। प्रत्येक घरमा पहाडको जीवनको कुरा गर्ने हो भने गाँजा हुने ठाउँमा प्रत्येकको घरमा एउटा गाँजा, एउटा कागतीको रुख हुने चलन थियो। कागतीलाई विष्णुको अवतार मान्थे, कागतीको बोटलाई टिपेर खान हुँदैन, झरेपछि मात्रै खानु पर्थ्यो भनेर तल पोत्थे होइन, र गाँजा हुन्थ्यो। गाँजा चाहिँ औषधिको रूपमा प्रयोग गरिन्थ्यो, ग्यास्ट्रिक हुँदा अथवा अचार खानेदेखि लिएर त्यो औषधिको रूपमा प्रयोग हुन्थ्यो। धेरै किसिमको औषधि हुन्छ त्यो। र गाँजा खाएर मात्ने मान्छे पनि सबभन्दा शालीन ढङ्गले मात्छ, त्यो उफ्रिँदैन गाँजा खाएर कोही पनि। रुने मान्छे रोइरहन्छ, हाँस्ने मान्छे हाँसिरहन्छ, सुत्ने मान्छे सुतिरहन्छ। गाँजा खाएपछि त्यो रक्सी खाने जस्तो वा अरू खाने जस्तो पुर्लुक पुर्लुक उफ्रिँदैन। त्यो त्यस्तो प्रकारको चिज थियो। त्यो गाँजा खेती क्रमशः प्रतिबन्ध लगाउँदै गइयो। किन त भन्दाखेरि अङ्ग्रेजहरूको चुरोट बेच्नु पर्यो यहाँ, हेर्नुहोस् है, भने त्यो चुरोट किन्दाखेरि, सुर्ती किन्दाखेरि इत्यादि हाम्रो पैसा जान थाल्यो होइन। त्यसपछि तराईको लामो ठाउँमा कपास खेती थियो हाम्रो। त्यो कपास खेती पनि क्रमशः अब बन्द गर्न थाल्यो, किनकि अब सुती किन्नु पर्यो उताबाट। कि नेपालका प्रत्येक जातिले आफ्नो लाउने लुगाको मुख्य कुरा आफै बनाउने हो होइन। गाँजाको बोटबाट पनि कपडा बन्थ्यो, त्यस सिस्नोबाट कपडा बन्थ्यो होइन, त्यसपछि केराको पात, केराको उबाट पनि कपडा बन्थ्यो, त्यसपछि सुतीबाट कपासबाट बनाउने त थिँदै थियो। तर त्यो मुख्य कपास थियो, त्यो कपास खेती पनि क्रमशः बन्द गरियो। त्यसपछि त अब लाउने कुरा पनि सबै किन्नु पर्यो। यसरी नेपालको राणा सरकारदेखि सुरु भएको विदेशीको दलाली गर्ने र आफ्नो उत्पादन बन्द गर्ने जबदेखि सुरु भयो अनि नेपाल गरिब हुन सुरु भयो। त्यही घर गरिब हुन्छ जुन घरमा केही उत्पादन छैन, अर्काको मात्रै लिएर खानु परेपछि गर्ने के त, त्यो गरिब हुन्छ। त्यसपछि 2004 सालमा आइसकेपछि नेपालमा विराटनगरमा एउटा जुट मिल खुल्यो। जुट मिललाई पहिलो उद्योग भनेर भनिन्छ, तर त्यो सत्य कुरा होइन, त्यो दोस्रो उद्योग हो। पहिलो उद्योग चाहिँ इलामको जङ्गबहादुरको ज्वाइँ बडा हाकिम हुँदाखेरि इलाममा खुलेको पहिलो चिया बगान जो छ, चिया उद्योग जो छ, त्यो चाहिँ पहिलो हो। त्यो चाइनाको सम्राटले पठाइदिएको थियो त्यो चियाको बिउ, र जङ्गबहादुरले चाहिँ अब कहाँ लगाउने होला भन्दाखेरि आफ्नो ज्वाइँ बडा हाकिम भएको ठाउँमा, त्यो राम्रो ठाउँ चिसो ठाउँमा लगाउने भनेर त्यहाँ पठाएको। त्यहाँ चिया बगान थियो र चाइनाबाट नै आएको सुनको जलप समेत भएका मेसिनहरू त्यहाँ थिए। त्यो जनयुद्धको टाइममा लुटियो भनेर सुनिन्छ। अहिले चाहिँ फलामकै के के मेसिन लगाएर चलाइराखेको छ। त्यो चाहिँ पहिलो उद्योग हो। दोस्रो चाहिँ विराटनगर जुट मिल हो। विराटनगर जुट मिल खुल्यो भनिसकेपछि अब क्रमशः आफ्नै देशभित्र उत्पादन गर्ने प्रक्रिया सुरु भएको हो। त्यो धेरै नै राम्रो कुरा हो। त्यो क्रमशः अगाडि बढ्यो। तर भइदियो के त भन्दाखेरि पञ्चायत कालसम्म आउँदाखेरि चाहिँ यहाँ एउटा गडबडी भयो। त्यो गडबडी के भयो त भने नेपालमा त किसानहरू सबै बन्धनमा थिए, मोही किसान थिए। मुख्य जग्गाको हिसाब त सामन्तहरूसँग थियो अथवा जग्गा धनीहरूसँग थियो। त्यसलाई भूमि सुधार नगरिकन किसानहरू स्वतन्त्र हुँदैन थिए। किसानहरूले आफ्नो जमिन मेरो भन्नु नपाएसम्म त उसले प्रगति गर्न सक्दैन थियो। र पञ्चायतले चाहिँ 21 सालमा भूमि सुधार गर्ने भनेर भूमि सुधार ऐन ल्यायो। त्यसको लक्ष्य के राखेको थियो त्यसले भने 5 लाख हेक्टर जमिन चाहिँ सामन्तहरूको हदबन्दीभन्दा बढी आउँछ र त्यो किसानहरूलाई वितरण गरेर ठुलो मात्रामा नेपालमा कृषिमा परिवर्तन ल्याउन सकिन्छ भन्ने त्यसले लक्ष्य राखेको थियो। तर कस्तो लक्ष्य राखेको त्यसले भने हामी भूमि सुधार गर्दैछौँ, ऐन ल्याउँदैछौँ भनेर पहिले भनिदियो के। पहिले किन भनिदियो त भने जमिन लुकाउन पाउन् भनेर भने भनिन्छ। त्यति बेला आफ्नो कुकुरको नाममा पनि जमिन राखियो लुकाउनलाई के, एउटै मान्छेको नाममा धेरै राख्यो भने सरकारले लिने भयो भनेपछि कुकुरको नाममा, कसको नाममा, कसको नाममा राखेर लुकायो जमिन। र जम्मा जम्मी 21 सालको भूमि सुधारले कति जमिन पायो त भन्यो भने 50,000 रोपनी जमिन। रोपनी भनेको एक बिघामा 13 रोपनी हुन्छ भनेपछि 50,000 चान्चुन रोपनी बाहेक जग्गा निकाल्न सकेन। भनेपछि त्यो भूमि सुधार असफल भयो। त्यो भूमि सुधार असफल भएपछि त किसानहरू मुक्त भएनन्, मोही नै रहिरहे। किसानहरू स्वतन्त्र नभएको हुनाले किसानहरूले पैसा बनाउन सकेनन्। कि तपाईँसँग आफ्नो सम्पत्ति छ भने त्यसबाट पैसा बनाउनुहुन्छ, सधैँ कुत बुझाइराख्नुपर्छ भने त कसरी पैसा बन्छ र? नबनिसकेपछि पञ्चायतले एउटा बाटो, नयाँ बाटो बनायो। के बाटो बनायो त भने अब किसानहरू मुक्त नभइसकेपछि त नेपालमा पुँजीवादी विकास, उद्योग धन्दा कसरी विकास गर्ने त भनेपछि अब पुराना सामन्तहरू, राजा महाराजाहरूलाई नै उनीहरूसँग जो जमिन थियो पहिला वीरताको रूपमा जमिन लुटेर राखेको, त्यो जमिनलाई नै बेच्ने र तिनै सामन्तहरूलाई पुँजीपति बनाउने भन्ने नीति लियो। तपाईँहरूले नेपाल ग्यास भन्ने सुन्नुभएको छ? सुन्नुभएको छ। नेपाल ग्यास भन्ने हुन्छ क्या काठमाडौँतिर। नेपाल ग्यास चाहिँ पशुपति शमशेर जबरा राणाको थियो क्या, उनले बेचे 85 करोडमा अरूलाई 2-3 वर्ष अगाडि। अब जङ्गबहादुर, अब पशुपति शमशेर राणा काहीँ जागिरी पनि होइनन्, होइन, काहीँ उद्योग चलाएर पैसा कमाएका पनि होइनन्। उनले त्यो 85 करोड जाने नेपाल ग्यास कम्पनी कहाँबाट खडा गरे त भन्यो भने राणाकालमा उनीहरूको बाबुबाजेले जनताले जोती आएको जमिन जो हडपेका थिए र आफ्नो बनाएका थिए त्यो जमिनलाई बेचेर अनि उद्योग चलाए। भनेपछि पुरानो सामन्तहरूलाई नै पुँजीपति बनाउन ल्याए एउटा। अब पुरानो सामन्त त उद्योग धन्दा चलाएर आएको त होइन, त्यो त मै किसान कजाएर आएको, किसानलाई कजाएर आएको थियो त्यो। त्यस कारण त्यसलाई चाहिँ नयाँ नयाँ उद्योग गरौँ भन्ने कुरामा ध्यान थिएन। त्यसलाई पुँजीपति बनाउँ, सोख सयल गरौँ, कार चढौँ, बङ्गला बनाउँ भन्नेमा त सोख थियो, तर उद्योग चलाएर सामान बेचेर अर्कोसँग प्रतिस्पर्धा गरेर होइन, बेरोजगारी हटाएर मजदुरहरू उत्पादन गरेर लडेर चाहिँ आउँ भन्ने त त्यसलाई थिएन। त्यस कारण त्यसले के गर्यो त भने बिस्तारै विदेशी पुँजीको चाहिँ दलाली गर्न थाल्यो। जस्तो कि तपाईँले सुन्नुभएको छ, जस्तै यो एभरेस्ट होटेल भन्ने छ काठमाडौँमा, होइन, अहिले चलिरहेको छैन, चलाउने भनेको। एभरेस्ट होटेलमा आम्दानी भएको पैसा कहाँ जान्छ भन्यो भने लखनऊ जान्छ। किनकि एभरेस्ट होटेल बनाउनलाई लखनऊका मुसलमान नवाबहरूलाई, धनी परिवारलाई ल्याएर लगानी गर्न लगाएको भनेपछि उसले नाफा त उतै लिएर जाने हो। त्यो भनेको के त भने विदेशी पुँजीको दलाली गर्ने बाटो रोज्यो क्या नेपालको सरकारले। जसरी जङ्गबहादुर र चन्द्र शमशेरले बेलायतको दलाली गर्ने बाटो रोजेका थिए, त्यसै गरेर नेपालको पञ्चायतले पनि क्रमशः त्यही बाटो रोज्यो। त्यही बाटो रोज्यो र अनि के भयो त भने क्रमशः उद्योग धन्दाहरू चाहिँ बिस्तारै विदेशीहरूको सेवा गर्ने बन्दै गयो। तपाईँले शिखर चुरोट बनाउने सूर्य नेपाल भनेर त्यसमा ब्रिटिस टोबाको, बेलायतको सुर्ती कम्पनी र इन्डियन टोबाको सेयर छ त्यहाँ। यहाँ जति मान्छेले चुरोट खान्छन् त्यसबाट निश्चित हिस्सा पैसा चाहिँ कहाँ जान्छ त भने बेलायत र इन्डिया जान्छ। यसरी त्यसलाई हामी के भन्छौँ त भने पुँजीको दलाली भन्छौँ हामी त्यसलाई, होइन? अथवा त्यस्तो पुँजीपति विदेशी पुँजी ल्याउने, यहाँ लगानी गर्ने अनि नाफा जति उतै पठाइदिने र अलिकति बच्या चाहिँ आफू खाएर सोख गर्ने, त्यस्तो पुँजीपतिलाई हामी के भन्छौँ? दलाल पुँजीपति।